कामहरू अब धेरै काम हुन्छ, 14-15 घन्टा काम हुन्छ, ओभर टाइम हुँदैन। त्यही हो, बुझेर आउनु होला सबैजनाले होइन। विदेश आउँदाखेरि राम्रोसँग बुझेर आउनु, हामी जस्तो अब नफसोस् होइन तपाईँहरू। हाम्रो त यस्तै हो, 4, 14 घन्टा, 14-15 घन्टा काम हुन्छ, अब ओभर टाइम हुँदैन, केही स्यालेरी पनि छैन, 1150 स्यालेरी आउँछ। त्यतिले अब खाना खाने कि अब साथीभाइसँग एनदेन यता उता डुल्न जाँदाखेरि अब 150 रुपियाँ खर्च भइहाल्छ। लगभग त्यही हो, बजाउने भनेको बजाउनेले 700 800 बजाउँछ, नबजाउनेलाई त्यही हो। गरिबमा त्यस्तै 600 700 चाहिँ बचिन्छ भनौँ न। अब खर्च नि हुन्छ नि त, अब खानु पर्यो होइन साथीभाइसँग, अब खाना पनि खानु पर्यो। आफूले यहीँ बनाउँछ मेसमा साथी 200-300 रुपियाँ यहीँ खानामै गइहाल्छ। वाइफाई हाल्दाखेरि वाइफाई 50 रुपियाँ भनौँ न, अब 25 रुपियाँ वाइफाईको, 25 रुपियाँ, 25-30 रुपियाँ त पानीमै गइहाल्छ। भनेपछि अब कति जोगाउने त? 1150को स्यालेरी हुन्छ, 14 घन्टा 15 घन्टा काम हुन्छ। अब यसरी बुझेर आउनु होला होटेल लाइनमा भनेर सबैजनाले बुझेर आउनु होला, यस्तोमा फसिन्छ। हामीलाई पनि 15-16 हजार, 1500-1600 हुन्छ उताको भनेर पढाएको, यहाँ आएर छैन 1500-1600 होइन, ओभर टाइमहरू पाउँछ, एनतेन पाउँछ भनेर भनेको थियो। अब आउँदाखेरि त खुसी लागिहाल्यो, अहिले चाहिँ छैन। यहाँ आएपछि चाहिँ न घर जान सक्नु न यहाँ काम गरेर बस्न सक्नु भने जस्तै हुन्छ। काम पनि छैन यहाँ पनि हाम्रोमा, यस्तै छ है, बुझेर आउनु होला। काम त अब सबै होटेल लाइनमा त काम त त्यति हुँदैन भन्छ मान्छेहरूले, यहाँ चाहिँ काम चाहिँ लोड हुन्छ फेरि, हाम्रोमा चाहिँ लोड हुन्छ। आइटम आइटम के के बनाउनु पर्छ र सकिँदैन काम गर्नलाई, यस्तै छ। बुझेर आउनु होला, राम्रोसँग केयर गर्नु आउने मान्छेहरूलाई होइन। कम्पनीको नाम चाहिँ भन्नु सकिएन, त्यही हो।